रहनुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय व्यक्तित्व भोरे गुरुङज्यू, विशिष्ट अतिथिकै रूपमा रहनुहुने कालीगण्डकी गाउँपालिकाका भाग लिन आउनुहुने विभिन्न सङ्घ संस्थाका सहभागी समूहहरू, मिडियाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण उपस्थित दर्शक बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम यस नौ जियुमामा अतिथिगणहरू लगायत सहभागी सम्पूर्णमा, त्योमध्ये हाम्रो मगर जातिहरू छन्। मगर जातिहरू पूर्व पश्चिमदेखि पूर्व पश्चिम, उत्तर दक्षिण धेरै भेगमा छरिरहेका मगरहरूको आफ्नो ठाउँमा सघन बस्ती छ र यस क्षेत्रमा पनि हाम्रो सघन बस्ती छ र यहाँ हामीले यहाँका मगरहरूको एउटा सांस्कृतिक सम्वर्धन गर्नु पर्यो, यसको लागि सहयोग गर्नु पर्यो। यस ठाउँमा लैजानको लागि म हार्दिक अनुरोध गर्दछु र आगामी वर्षहरूमा यो एउटा जियुमामालाई एउटा प्रतिष्ठान केन्द्र बनाएर, अझै व्यवस्थित बनाएर, यसलाई एउटा सरकारको मापदण्डमा ल्याएर हामीले यसलाई एउटा मजबुत एउटा संस्था आशा राख्दै र उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सहभागी सम्पूर्ण सहभागी टोलीहरूलाई म पुनः स्वागत अभिवादन टक्र्याउँदै आफ्नो दुई शब्द यहीँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद। नमस्कार।
धन्यवाद छ स्वागत मन्तव्यको लागि कानुन मगर ढुट हटा रोस जिवाट गुमस्ताका संयोजकज्यूलाई। नेपाल मगर सङ्घ वार्ड नम्बर 2 का सल्लाहकार केशर बहादुर राणाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कोटाकोट मगर सेवा समाजका अध्यक्ष प्रेमबहादुर आलेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी संस्कृति संरक्षणका संयोजक, कालीगण्डकी 2 का संयोजक तेजबहादुर छेडी मगरज्यूलाई पनि, यस्तै गरी जनहित इकाइका स्थानीय सरकार प्रमुख श्रद्धेय खिमबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हामीले औपचारिक कार्यक्रमको बीचबीचमा जियुमामाको विभिन्न टोल समिति प्रस्तुत पनि गर्दै जानेछौँ। तसर्थ उक्त प्रस्तुतिको लागि सहजीकरण र व्यवस्थापन लागि म बुद्ध सिंह राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले बीचबीचमा जियुमामा नृत्यसहित विभिन्न नृत्यहरू पनि प्रस्तुत गर्दै जानेछौँ। अहिले भने आफ्नो कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। हामीलाई समयको अत्यन्त पाबन्दी रहेको छ। हामीले विविध कारणले यो हाम्रो कार्यक्रमलाई समयमा सुचारू गर्न सकिरहेका छैनौँ। तसर्थ समयलाई अत्यन्त
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र पार्थ सरलाई। नेपाल मगर सङ्घ तथा कानुन मगर ढुट मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगण ज्यूहरू र उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम समयसम्म चाहिँ यसलाई अँगालेर जान सकिने हो कि होइन भन्ने एउटा चुनौती हामीसँग छ भने, अर्को कुरा हामीले यो विभिन्न चाहिँ हाम्रो पर्वलाई कालीगण्डकी गाउँपालिकामा हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरूको यो टिम, उहाँहरूले चाहिँ यता मगरहरूको चाहिँ बाहुल्यता भएको कारणले पनि हाम्रो मगर दिवसको रूपमा चाहिँ हामीले 15 फागुनलाई यो पालिकाभित्र सार्वजनिक के अरे बिदाको रूपमा लिइरहेका छौँ। र त्यो सँगसँगै आजभोलि कतिपय ठाउँमा पनि अरू चाहिँ नगरपालिका, स्थानीय तहहरूले पनि, गाउँपालिकाले पनि दिइरहेको सन्दर्भमा हामी केही कुरा
नृत्य गर्न आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू, र त्यसपछि पुनः म मन्तव्यलाई